हेर्नुहोस् त यहाँनिर आलु र चिकन ग्रेभी, यो चाहिँ मेरो स्टाइलको हो। दुई चारचोटि मैले भ्लगमा हालेको थिएँ, तर रेसिपी नै राख्नुहोस् न माइजू भन्नुभएको थियो। अनि आज चाहिँ मैले यस्तो गरी रेसिपी राखेको छु। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरले। मैले चाहिँ त्यो छोरोलाई जहिले पनि त्यो आलु र अनि चिकन मिक्स गरेर बनाइदिइरहेको हुन्थेँ। त्यो चाहिँ मैले दुई तिनचोटि भ्लग राखेको छु। रेसिपी चाहिँ मैले त्यो राखेको छैन, भ्लग गरेको छु त्यसको होइन। अनि त्यहाँनिर नानुहरूले धेरै पहिला भाइलाई त्यो चिकन र आलु कसरी मिक्स गरेर बनाउनुहुन्छ माइजू, रेसिपी पनि हाल्नुहोस् न त्यसको भनेर भन्नुभएको थियो। अनि आज मैले चाहिँ छुट्टा त्यसको रेसिपी राख्न जाँदैछु। तिनचोटि दुईचोटि जस्तो मैले बनाइसकेको छु अलरेडी, तर पनि त्यहाँनिर के के राख्नु भएको छ हामीले बुझेनौँ भनेर भन्नुभएको छ होइन। भ्लग जस्तो टाइपको बनाएको थिएँ नि त। अनि आज चाहिँ चिकन र आलुको ग्रेभी बनाउन जाँदैछु मैले। अनि के के लाग्छ त्यहाँनिर हजुरले हेर्नुहोस् है त। अनि यहाँनिर चाहिँ मैले यो चिकन बोनलेस मासु लिएको छु होइन। अनि हजुरले चाहिँ हड्डी भएको पनि लिन सक्नुहुन्छ है त गाइजहरू। अब यो छोराको लागि हो, आलु मिक्स गर्नुपर्छ, धेरै नै हुन्छ, दुई छाक जस्तो हुन्छ होइन। अनि यहाँनिर फेरि हजुरले उसनेको आलु लिनुपर्छ। आलु चाहिँ सानो सानो टुक्रा गर्नु हुँदैन, ठुलो पिस गर्नुपर्छ। किन भन्दा यो आलु र चिकन ग्रेभी हो, यसलाई ठुलो गर्दा राम्रो हुन्छ पिस चाहिँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो यो के भन्छ, हाम्रो प्याज र टमाटर यसरी टुक्रा टुक्रा पारेर राखेको छु। यसलाई अहिले ब्लेन्डर गर्नुपर्छ, हाम्रो ग्रेभी नै यही हो होइन। हजुरले चाहिँ अब यो ग्रेभीको लागि चाहिँ टमाटर र प्याज अलिकति बढी लिनुपर्छ। पानी चाहिँ हजुरले हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ है त गाइजहरू। एकदमै सिम्पल, मसँग घरमा जुन मसला छ त्यही नै युज गरिरहेको छु। यहाँनिर हाम्रो नुन अनि यो मेथी पुऱ्याउनुपर्छ, बेसार, अनि त्यसपछि हाम्रो यो चाहिँ हाम्रो धनियाँ, अनि त्यसपछि जिराको धुलो, अनि अलिकति पिरो खानुहुन्छ भनेदेखि यहाँनिर पातले छेक्यो फेरि होइन। अनि यो खुर्सानी राख्न सक्नुहुन्छ। अनि यो पात पनि फुराउनुपर्छ है त गाइजहरू मेथीसँग। चाहिँ हाम्रो यो अदुवा लसुन, अनि अब हजुरले कति केजी बनाउन लाग्नु भएको छ त्यो अनुसारले राख्नुपर्छ है त गाइजहरू। मैले चाहिँ थोरै एक पाउ जति मात्रै बनाउँदैछु अहिले चाहिँ। अनि अरू अरू मसलाहरू पनि मजाले हजुरको घरमा छ भनेदेखि एड गर्न सक्नुहुन्छ है त। मेरो चाहिँ एकदमै सिम्पल यति नै हो, अरू केही छैन। मैले चाहिँ यहाँनिर हाम्रो यो के भन्छ, यो टमाटर र प्याजलाई चाहिँ ब्लेन्डर गर्न जाँदैछु। अनि हजुरले यसरी ब्लेन्डर गरेर गर्नुभयो भनेदेखि चाहिँ एकदमै मिठो हुन्छ होइन। तोफु पनिर बनाउने स्टाइल पनि यही नै हो गाइजहरू। मलाई तोफुको पनि रेसिपी राख्न भन्नुभएको छ, त्यो चाहिँ म पछि गर्छु। मैले चाहिँ यहाँनिर यो प्याज र टमाटरलाई चाहिँ यसरी भर्खरै ब्लेन्डर गरेको छु होइन। हजुरले पनि यसरी मेरो तरिकाले बनाएर खान सक्नुहुन्छ होइन। अनि त्यही हो गाइजहरू, एकदमै सिम्पल छ, म पर्फेक्ट त छैन होइन, त्यही पनि छोराले मिठो मानिदिन्छ। मेरो चाहिँ आफ्नो रुल छ यहाँनिर होइन, हप्तामा एकचोटि म आफू नखाए पनि छोरालाई खुवाउने गर्छु। फ्राइडेको दिन ल्याइदिन्छु, बेलुका बनाइदिन्छु। अनि अब भोलि शनिबारसम्मलाई उसलाई पुग्ने गरी गरिदिन्छु होइन। म आफू नखाए पनि बच्चालाई त खुवाउनु पऱ्यो, खाने मान्छेले त खानु पऱ्यो होइन। उसको बढ्ने उमेर छ, अहिले त फुटबल पनि खेलिरहेको छ होइन, एकदमै राम्रो गरिरहेको छ। अनि बढ्ने उमेरमा चाहिँ बच्चाको लागि चाहिँ प्रशस्त अब प्रोटिन भिटामिन सबै खुवाउनु पर्छ होइन। हजुरले यहाँनिर देख्न सक्नुहुनेछ, मैले चाहिँ यो कालो किटको कराहीमा यसरी तेल तताइरहेको छु। तेल पनि तात्दै हुनुहुन्छ होइन। यो किटको कराहीमा यसरी पकाएर खाँदाखेरि भेज ननभेज एकदमै मिठो हुन्छ गाइजहरू। यो चाहिँ मैले माइती घरबाट लिएर आएको हो। यहाँनिर तेल तातिसक्नु भएको छ, मेथी राखिदिउँ। अनि यसको साथसाथमा चाहिँ हामीले यो के भन्छ, यो पात राखिदिउँ होइन। नामै कस्तो बिर्सिरहेको। यहाँनिर मैले भर्खरै मासु राखिदिएको छु। अब चाहिँ हामी नुन स्वाद अनुसार राख्नुपर्छ है त गाइजहरू। एउटा हातले गर्दैछु, कस्तो अप्ठ्यारो भयो कि। स्वाद अनुसार नुन राखिदिउँ। अनि त्यसपछि चाहिँ हामी यसरी चलाएर होइन, अनि छोपेर रातो बनाउनुपर्छ। मासु चाहिँ हल्का ब्राउन हुँदैछ होइन, अझै एकछिन म यत्तिकै भुट्छु। मैले चाहिँ यत्तिकै नर्मल ब्राउन मात्रै गरेको छु होइन, किन भन्दा छोरोले फेरि अलिकति कडा मन पर्दैन होइन। अब हामीले चाहिँ यहाँनिर अदुवा लसुन राखिदिउँ। अदुवा लसुन राखेर चाहिँ यहाँनिर 1 मिनट चाहिँ हामीले भुट्नुपर्छ। यो पातको काम छैन, अब चाहिँ पात निकालेर फ्यालिदिनुपर्छ। एकदमै डिस्टर्ब भयो गाइजहरू। अदुवा लसुन पनि हाम्रो यहाँनिर एकदमै भुटिसकेको छ, 1 मिनट भुट्नुपर्छ होइन। अनि यसको साथसाथमा चाहिँ हजुरहरूले यहाँनिर बेसार राखिदिनुहोस्। अब कति बनाउनु लाग्नु भएको छ त्यो अनुसारले गर्नुहोस् होइन। अब मेरो त छोरोले मात्रै खाने हो, अनि अब थोरै हुन्छ। अब यसपछि चाहिँ यहाँनिर यो हाम्रो के भन्छ, यो जिरा र धनियाँको धुलो राखिदिनुहोस्। अनि यसलाई पनि 1 मिनट भुट्नुहोस् अब हजुरहरूले। यो चाहिँ एकदमै मेरो स्टाइल हो गाइजहरू होइन, अलिकति भिन्दै छ। अनि यो हाम्रो यो जिराको धुलो, धनियाँको धुलो, यो सबै चाहिँ राखेर चाहिँ 1 मिनट मैले भुटिसकेको छु। अब यसमा चाहिँ हजुरले यो पेस्ट राखिदिनुहोस्, जुन यो ग्रेभी हुन्छ।
हाम्रो यो टमाटर र अनि प्याजको पेस्ट हो यो, मैले अघि नै देखाएको थिएँ हजुरहरूलाई। अब मजाले चलाउँदै 10 मिनटसम्म छोप्दै पकाउँदै गर्नुहोस्। 10 मिनट चाहिँ मजाले पकाउनुपर्छ है त गाइजहरू। अनि आलुको काम चाहिँ पछि छ। यहाँनिर मैले चाहिँ यहाँनिर छोप्दै चलाउँदै गरिरहेको छु। 10 मिनट मात्र होइन, 10-15 मिनट हजुरले गर्न सक्नुहुन्छ होइन। यसरी जति पकाए त्यति मिठो हुने त हो नि होइन गाइजहरू। अनि हजुरको इच्छा, पानी राख्नु मन छ भने राख्नुहोस् होइन, राख्नु मन छैन भनेदेखि नराख्नुहोस्। मैले चाहिँ अलिकति राख्दैछु, किन भन्दा यसलाई यो घटाउनु पर्छ एकछिन होइन। घटाउँदा फेरि एकदमै सुक्खा हुन्छ नि त, अनि त्यो हुनाले चाहिँ थोरै पानी राख्नुपर्छ। अब यस्तै चलाउँदै अनि छोप्दै गरेर चाहिँ हामीले 10-15 मिनट चाहिँ यसलाई ध्यान दिनुपर्छ गाइजहरू। अब चाहिँ म फेरि छोप्दै चलाउँदै गर्छु। अब चाहिँ हाम्रो आलु राख्ने टाइम भएको छ होइन। अनि अब यो आलु राखेपछि चाहिँ हामीले फेरि चलाइदिनुपर्छ। अनि चलाइसकेपछि चाहिँ फेरि छोप्दै पकाउँदै गर्नुपर्छ, किन भन्दाखेरि अघि जुन पानी राखेका थियौँ हामीले त्यो पानीलाई चाहिँ घटाउनुपर्छ है त गाइजहरू। हेर्नुहोस् त, पकाउँदा पकाउँदा घट्ने भएको हुनाले चाहिँ हल्का पानी राख्दा फेरि हुन्छ है त। अब यसलाई हामीले एकछिन घटाउनुपर्छ छोपेर। हेर्नुहोस् त, यहाँनिर मैले यो पानी पनि घटाइसकेपछि चाहिँ यहाँनिर हाम्रो प्याज र टमाटरको ग्रेभी मात्रै छ होइन। अब हाम्रो यो मासु चाहिँ एकदमै रेडी, यो के भन्छ हाम्रो आलु र चिकन ग्रेभी एकदमै रेडी होइन। अब एकछिनपछि यो अझै घट्छ अझै, किन भन्दा यो भाँडोमा राखिसकेपछि चाहिँ झन् एकदमै ग्रेभी हुने अवस्था हुन्छ। छोरोको चाहिँ यहाँ फुटबल खेलेर आउनु टाइम भएको छैन कि अझै, अनि त्यो हुनाले अब यत्तिकै छोडिदिन्छु। म चाहिँ अझै राम्रोसँग हजुरलाई भाँडोमा राखेर देखाउँछु है। यहाँनिर हाम्रो आलु र चिकन ग्रेभी एकदमै रेडी गाइजहरू होइन। एकदमै सजिलो छ, हजुरहरू पनि यस्तै गरी बनाएर खान सक्नुहुन्छ। अनि अब छोरो आउँछ, अनि छोरोको कस्तो रियाक्सन हुन्छ होइन। खाना त जहिले उसले फ्राइडे खाइरहेको नै हो, उसले चाहिँ अझै मिठो भयो मम्मी भन्छ, जति बनाउँदै गएको छु उति धेरै मिठो भयो भन्छ कि होइन। एकदमै खुसी लाग्छ गाइजहरू, हजुर पनि बनाएर खानु है त, एकदमै सजिलो छ। पकाउँदा पकाउँदा चिल्ली भएको छु। अब मेरो खाना बनाउँछु फेरि भेज खाना। मैले चाहिँ आज तोफु खान्छु भनेको छु होइन। अनि अब देखिसक्नुभयो हजुरले मेरो यो एकदमै सिम्पल रेसिपी, मेरो स्टाइलको रेसिपी होइन। रिक्वेस्ट गर्नुभएको थियो नानुहरूले, अनि त्यो हुनाले चाहिँ आज यसो टाइम निकालेर मैले बनाएको छु। छोरोको यो फ्राइडेको बेलुकाको खाना हो होइन। रात पनि परिसक्यो। अब मेरो खाना बनाएर फ्रेस हुनुपर्छ, इन्जोय गर्नुपर्छ फ्राइडे होइन। अनि भोलि फेरि फुटबलतिर दौडिनुपर्छ, छोराको छुट्टै ड्युटी छ फुटबलमा होइन। अनि फेरि अर्को नेक्स्ट कस्तो हुन्छ, अब रेसिपी हुन्छ कि च्यालेन्ज हुन्छ कि मुकबाङ हुन्छ कि के हुन्छ, त्यसको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो। छोरो फुटबल खेलेर आएर त्यहाँनिर रातो र पिरो भएको छ।
हजुर।
अनि अब कस्तो बनाएको छु मम्मीले, अब फ्राइडे त जहिले खाइरहेको हुन्छ होइन। गाइजहरूको लागि चाहिँ यहाँनिर टेस्ट गरेर भन्छ छोरोले।
जहिले जस्तै मिठो छ।
मिठो छ है, thank you छोरो।
जहिले खाइरहेको।
हो नि, चिकन है बोनलेस हुन्छ, हड्डी छानछुन गर्नु पर्दैन। अनि कस्तो भयो फुटबलमा? गर्मी भयो नि त। भोलि फेरि स्याटरडे फुटबल जानु छ एकाडेमी। त्यही त हाम्रो त दिनभरि लाग्छ त्यहाँ। यहाँबाट हामी 9 बजी निस्किन्छौँ, घर आइपुग्दा 2 बज्छ। छोरोको साथीको म्यासेज आइरहेको छ। ल ठिक छ, आरामले खाऊ हस्। ल।